नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन खुलिरहेको थियो र आज 13 गते चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ समाप्त भइसकेको छ र समाप्त भइसकेपछि यो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्नेछ र त्यो सँगसँगै चाहिँ यसभन्दा अगाडि खुलेको जुन फरेन इम्प्लोइको निम्ति विकास हाइड्रो पावर लिमिटेड कम्पनीले अहिले पनि आइपिओ निष्कासन गरिरहेको छ र सो कम्पनीको चाहिँ आजसम्म आइसक्दाखेरि चाहिँ कति किता चाहिँ यसमा आवेदन परेको छ र कतिजना लगानीकर्ताहरूलाई यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना रहेको छ र यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा कतिसम्म मूल्य पुग्न सक्ला सोको बारेमा चाहिँ आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा। सानवी इनर्जी लिमिटेड कम्पनीले चाहिँ यस अगाडि चाहिँ जुन हाम्रो जेठ 9 गतेदेखि चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो भने आज 13 गते आइसक्दाखेरि यो कम्पनीको चाहिँ आइपिओ चाहिँ अघि बन्द 5 बजे चाहिँ बन्द भइसकेको छ र सानवी इनर्जी लिमिटेड कम्पनी चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको थियो भने यस कम्पनीले यस अगाडि करिब आफ्नो चुक्ता पुँजी करिब 88 करोडको 43.07% हुन आउने करिब 37 करोड 90 लाख रुपियाँ मूल्य बराबरको प्राथमिक सेयर निष्कासन गरेको थियो, जसमा यसले रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ बिक्रीमा राखेको थियो भने करिब 37,90,000 किता आइपिओ निष्कासन गरेकोमा करिब 8,80,000 किता आयोजना प्रभावित स्थानीय बासिन्दालाई छुट्याएर करिब 9,10,000 29,10,000 कितामध्ये 10%ले हुन आउने करिब 2,91,000 किता फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरेर र अन्तिम अवस्थामा चाहिँ यसले करिब 24,15,300 किता चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो। साथीहरू, यस कम्पनीको आइपिओमा चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको भनेर हामीले बुझ्न सक्दछौँ। करिब जेठ 9 गतेदेखि 13 गतेसम्म करिब 4 दिनको समय सीमामा पनि यस कम्पनीमा चाहिँ यसभन्दा अगाडि आइपिओ जुन हाम्रो Guardian micro life insurance, Nepal micro insurance र त्यसरी ओमेगा श्री प्योर लिमिटेड भन्दा पनि सबैभन्दा धेरै चाहिँ यसमा नै आवेदन चाहिँ परेको छ। यस कम्पनीको आइपिओमा चाहिँ अघि 5 बजेसम्म बेलुकाको सिडिएससीले जनाएको डाटा अनुसार बेलुका 5 बजे बन्द भइसकेसम्म जम्मा करिब 21,08,232 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुभएको छ। 21,08,232 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ भने यस कम्पनीले निष्कासन गरेको भनेको जम्मा 24,15,300 किता आइपिओ रहेको थियो, तर त्यसमा करिब 2,58,90,620 किताको लागि चाहिँ आवेदन परेको छ। 2 करोड 58 लाख किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 10 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ है। यस कम्पनीमा चाहिँ माग गरेको भन्दा करिब 10 गुणाभन्दा बढी आवेदन परेको छ, अर्थात् 10 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। यस कम्पनीको आइपिओमा चाहिँ जम्मा कतिजना लगानीकर्ताहरूलाई चाहिँ 10 किता सेयर पर्छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीमा चाहिँ करिब 24,15,300 किता चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको छ र यस कम्पनीको आइपिओ चाहिँ मागभन्दा बढी नै आवेदन परेको कारणले गर्दाखेरि गोला प्रथाद्वारा नै आइपिओ बाँडफाँड हुनेछ र गोला प्रथाद्वारा आइपिओ बाँडफाँड हुँदाखेरि चाहिँ भाग्यमानी लगानीकर्ताहरू 10 जना पाउने 10 किता सेयर पाउनेहरू चाहिँ करिब 2,41,530 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीबाट चाहिँ 10 किता सेयर चाहिँ हात पार्नुहुनेछ। 2,41,530 जना लगानीकर्ताले यो कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्नुहुनेछ भने त्यसै गरी बाँकी रहेको करिब 18.5 लाखजना लगानीकर्ताहरूको चाहिँ यसमा चाहिँ हात खाली हुने सम्भावना चाहिँ रहेको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ आइपिओ कहिले बाँडफाँड हुन्छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ बिक्री प्रबन्धकको अनुसार चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडको अनुसार चाहिँ यस कम्पनीको चाहिँ हाल डाटा होइन, अब अहिले डाटा भेरिफिकेसनको काम भइरहेको छ र आइपिओ चाहिँ जहिले पनि आइपिओ निष्कासन हुन्छ। जुन आइपिओ निष्कासन भएपछि जुन भरिन्छ आइपिओहरू, त्यो आइपिओहरू चाहिँ पहिला प्री एलोटमेन्टको चरण हुन्छ र त्यसपछि बल्ल फाइनल्ली एलोटमेन्ट हुन्छ। प्री एलोटमेन्टको चरणमा चाहिँ जो जो साथीहरूले आइपिओमा चाहिँ पैसा छैन उहाँ साथीहरूको होइन, कसैको डिम्याट रङ भएको हुनसक्छ कतिपय भने त्यो पहिलो चरणमा चाहिँ अयोग्य त्यसलाई रिजेक्ट गरिन्छ। रिजेक्ट भएको एकाउन्टहरूलाई हटाएर जुन बाँकी बस्छ त्यसपछि बल्ल त्यसलाई एलोटमेन्टमा जाने गरिन्छ। र यस कम्पनीको चाहिँ आज मङ्गलबार छ र यस कम्पनीको चाहिँ डाटा भेरिफिकेसनको काम भइरहेको कारणले गर्दाखेरि चाहिँ यो हप्ता चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड हुन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ है। सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ यो हप्ता आइपिओ बाँडफाँड नहुने भएको छ भने आउँदो हप्ताको चाहिँ सोमबारसम्ममा चाहिँ आइपिओ चाहिँ बाँडफाँड हुने चाहिँ तयारी गरिरहेको छ। र यो भिडियो जो जो साथीहरूले हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ परोस् होइन, हाम्रो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै चाहिँ शुभकामना रहेको छ। र साथीहरू, सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ अब सेकेन्डरी मार्केटमा कति मूल्य पुग्छ भन्ने धेरै साथीहरूको जिज्ञासा होला होइन। फरेन इम्प्लोइमा परे साथीहरूलाई पनि सानवी इनर्जी चाहिँ धेरै राम्रो कम्पनी रहेको छ है हाइड्रो पावर सेक्टरको कम्पनीहरूमध्ये, किनकि यस कम्पनीको चाहिँ अब इपिएस हेर्ने हो भने पनि करिब 17 रुपियाँ 3 पैसा रहेको छ है प्रति सेयर आम्दानीको कुरा गर्ने हो भने चाहिँ हाइड्रो पावर सेक्टरमा 17 रुपियाँ इपिएस भनेको चाहिँ धेरै राम्रो कम्पनीहरूको मात्र हुने गर्दछ है। र यो कम्पनीको अब नेटवर्थ चाहिँ भन्ने हो भने पनि करिब 120 रुपियाँ रहेको छ। हाइड्रो पावरमा 120 रुपियाँ हुनु पनि धेरै नै राम्रो हो, धेरै नै राम्रो है, किनकि हतपत कुनै पनि कम्पनीको चाहिँ त्यस्तो धेरै चाहिँ पाइँदैन, नर्मली चाहिँ पाइँदैन भन्ने कुरा हो है। 120 रुपियाँ चाहिँ यो कम्पनीको चाहिँ अब इपिएस भएको कारणले गर्दाखेरि करिब यसको चाहिँ ओपनिङ रेन्ज चाहिँ करिब 360 रुपियाँसम्म हुनेछ। तर अब अर्को कुरा चाहिँ के भन्दाखेरि सानवी इनर्जी लिमिटेड चाहिँ फेरि हाइड्रो पावर सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ अब अन्य कम्पनीको तुलनामा यसको मूल्य चाहिँ एकदम हाई पुग्छ भनेर भन्न चाहिँ सकिन्न। तर पनि नर्मल्ली चाहिँ तपाईँले चाहिँ होइन अब 600-700 प्रति किता चाहिँ यसको चाहिँ सजिलैसँग चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि यदि फरेन इम्प्लोइको साथीहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ यदि परिरहेको छ भने चाहिँ तपाईँले चाहिँ यो कम्पनीको आइपिओलाई चाहिँ केही समय चाहिँ होल्ड गर्नुहोला। अब यो जेनरल कहिले आउँछ त भन्ने त धेरै साथीहरूले सानवी इनर्जीको पनि सोधिरहनु भएको थियो है। यो चाहिँ पहिला यो जेनरल पब्लिकको बाँडफाँड हुनेछ र बाँडफाँड भएपछि एटलिस्ट 15 देखि 20 दिन लाग्नेछ, न्यूनतम पनि 20 दिन तपाईँले मान्न सक्नुहुनेछ। र 20 दिनपछि चाहिँ बल्ल यो कम्पनीको चाहिँ अब डिम्याटमा गएर बल्ल कारोबारमा जानेछ, त्यसपछि चाहिँ बल्ल तपाईँले बिक्री गर्न सक्नुहुनेछ। र यो कम्पनी चाहिँ अब मिड रेन्जकै होइन, मिड क्यापकै कम्पनी भए तापनि हाइड्रो पावर सेक्टर कम्पनी भएको कारणले गर्दाखेरि गार्जियन, नेपाल माइक्रो जस्तो चाहिँ धेरै धेरै माथि पुग्न सक्दैन, तर पनि सजिलै 600 देखि 700 रुपियाँ प्रति किता हुँदाखेरि चाहिँ तपाईँको लगानी 600 देखि 700 रुपियाँसम्म हुन 6000 देखि 7000, 1000को लगानी 6000 देखि 7000 हुनसक्छ। अब लगानीकर्ताहरूको मनोबलहरू एकदम उच्च भएको खण्डमा होइन, ठुला बिग प्लेयरहरूले चाहिँ अब लगानीकर्ताहरूले पनि राम्रोसँग होल्ड गरेर बिग प्लेयरहरूले पनि अत्याधिक मात्रामा खरिद गर्न चाहेको खण्डमा चाहिँ यसको मूल्य चाहिँ अब बढेर तपाईँको 9000 के अरे 900, 1000, 1100-1200 प्रति कितासम्म पुग्न सक्ने चान्स चाहिँ छ है। यसको नेटवर्थ र इपिएस चाहिँ राम्रो भएको कारणले गर्दाखेरि अब के हुन्छ भन्ने कुरो चाहिँ अब मार्केटले निर्धारण गर्छ, अहिले यति र उति पुग्छ भन्नुभन्दा। साथीहरू, अब कुरा गरौँ हाम्रो विकास हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा। विकास हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरि नै रहेको छ। यस कम्पनीले चाहिँ यही जेठ महिनाको 6 गतेदेखि चाहिँ आइपिओ निष्कासन गरेको छ भने चाहिँ यस कम्पनीले चाहिँ आफ्नो जारी पुँजी करिब 90,91,16,300 रुपियाँ मूल्य बराबरको करिब 39% बराबरको चाहिँ आइपिओ निष्कासन गरेको थियो, जुन चाहिँ करिब 44,54,500 44,54,59,600 रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 44,54,600 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो, जसमध्ये चाहिँ लोकल पब्लिकको लागि फरेन इम्प्लोइको निम्ति चाहिँ अहिले आइपिओ निष्कासन भइरहेको छ। लोकलको निम्ति करिब 9,09,101 किता चाहिँ यसले निष्कासन गरि नै रहेको छ भने फरेन इम्प्लोइको निम्ति करिब 35,45,500को 10%ले हुन आउने करिब 3,54,550 किता चाहिँ यसले नेपालबाट आप्रवासी जुन श्रम स्वीकृति लिएर गएका रेमिट्यान्स एकाउन्ट भएको साथीहरूले चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ चाहिँ दिन सक्नुहुनेछ फरेन इम्प्लोइको साथीहरूले। र यो कम्पनीले चाहिँ जेठ 20 गतेसम्म चाहिँ समय सीमा राखेको छ र तपाईँले अहिलेसम्म यो कम्पनीमा चाहिँ आवेदन दिनुभएको छैन भने चाहिँ आवेदन दिनुहोला है। र यस कम्पनीको आर्थिक अवस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको इपिएस भनेको चाहिँ 1 रुपियाँ 55 पैसा माइनसमा रहेको छ आर्थिक वर्ष 80-81 को अनुसार। नेटवर्थ चाहिँ करिब 97 रुपियाँ 43 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि यस कम्पनीको सेकेन्डरी मार्केटमा ओपनिङ रेन्ज नै 97 रुपियाँदेखि 292 रुपियाँसम्म हुनेछ है। तर तपाईँलाई चाहिँ फरेन इम्प्लोइबाट चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने चान्स चाहिँ हाई छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिनुहोला। र यो विकास हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ अप्पर महाखोला हाइड्रो पावर निर्माण गरिरहेको छ करिब 4.5 मेगावाटको चाहिँ, जुन चाहिँ गोर्खा जिल्लाको चाहिँ दार्चा गाउँपालिकामा चाहिँ रहेको छ, जुन चाहिँ प्रति मेगावाट लागत भनेको करिब 24,57,68,435 रुपियाँ रहेको छ भने कुल लागत करिब 1,11,82,46,370 रुपियाँ चाहिँ यसको कुल लागत रहेको छ हाइड्रो पावरको लागत है, जसमा चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कको करिब यसमा चाहिँ लगानी रहेको, कर्जा लगानी रहेको छ। र साथीहरू, लोकल बासिन्दा भनेको धार्चा गाउँपालिकाको चाहिँ वडा नम्बर 1 2 3 4 5 6 को साथीहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भने अब फरेन इम्प्लोइको साथीहरूले त स्वाभाविक रूपमा होइन, यसभन्दा अगाडि पनि तपाईँले आइपिओ आवेदन दिइरहनु भएको होला र विकास हाइड्रो पावरमा पनि आवेदन चाहिँ दिनुहोला। विकास हाइड्रो पावरको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीको करिब 3,54,550 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको हुनाले र पर्ने जति साथीहरूलाई 10 किता नै पर्ने भएको कारणले गर्दाखेरि करिब 35,455 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ है। 35,455 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्ने भएको कारणले गर्दाखेरि र आजसम्मको डाटा अनुसार यो जुन यो कम्पनीले आइपिओ निष्कासन गरेको करिब 8 दिन भइसकेको छ र 8 दिनसम्ममा चाहिँ करिब 55,980 जना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओको लागि आवेदन दिइसक्नु भएको छ भने करिब 12,97,900 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 3.66 गुणाभन्दा बढी चाहिँ आवेदन परिसकेको छ। र तर पनि तपाईँलाई चाहिँ यसमा चाहिँ पर्न सक्ने चान्स चाहिँ एकदम धेरै नै हाई छ। 8 दिनमा चाहिँ 55,000 किता परे तापनि यस कम्पनीमा करिब 60,000सम्म आवेदन पर्न सक्ने चान्स त छ, तर चान्स भए तापनि यसमा पर्न सक्ने सम्भावना पनि धेरै छ, किनकि 60,000 आवेदन परे पनि 35,000 जनालाई पर्नु भनेको त करिब नपर्ने भन्दा पर्नेको सङ्ख्या चाहिँ बढी हुनेछ, करिब 55% चाहिँ पर्न सक्ने चान्स हुनेछ। त्यस कारणले गर्दाखेरि फरेन इम्प्लोइको साथी हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अनिवार्य रूपमा चाहिँ यो सुनौलो मौका रहेको छ है, अनिवार्य रूपमा चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिनुहोला। यसको चाहिँ करिब 20 गतेसम्म चाहिँ टाइम रहेको छ, त्यसपछि मात्र त्यसको 3-4 दिनपछि बाँडफाँड हुनेछ। साथीहरू, यिनै जानकारीहरू रहेको थियो। तपाईँले सानवी इनर्जी लिमिटेड कम्पनी र विकास हाइड्रो पावर लिमिटेड कम्पनीमा कति आवेदन दिनुभएको छ र यो भिडियो कहाँदेखि हेरिदिन्छ, कुनै पनि जिज्ञासा भए अवश्य गर्नु। भिडियोलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ। नमस्कार।